तिमी हाँसे हाँस्छु म, तिमी रोए रुन्छु, तिमी भात पकाउ बुढी, म चाहिँ भाँडा धुन्छु। बिहे भयो, फाइनल्ली बिहे भयो। सोसल मिडियामा सबै कुरा सत्य हुन्छ भन्ने हुँदैन, धेरै कुराहरू प्राइभेट पनि हुन्छ। धेरै वर्ष अगाडिदेखि मायामा बाँधिएको यो जोडी आज यस्तो भन्दै थियो, यो अन्धो दुनियाँलाई देखाएर के काम, यो नबुझ्ने समाजलाई भेटाएर के काम, तिमी विश्वास गर मलाई कहिल्यै छोड्दिन, तिमी सजिएको यो मनमा अरूलाई सजाएर के काम।
माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै, माया गर्नुला।
हेलो एभ्रिवान, ओके, के भएको थियो भन्दाखेरि मलाई चाहिँ आशिष भाइले योभन्दा 10-12 दिन अगाडि मेरो व्रतबन्ध छ दाइ, आउनुपर्छ जसरी नि भनेर एउटा कार्ड दिएको थियो। अनि मैले के सोचेँ, आशिष भाइको व्रतबन्ध हो, आशिष र जेसाको लभ परिरहेछ भन्ने चाहिँ थाहा थियो मलाई। तर व्रतबन्ध भन्दाखेरि चाहिँ अब त्यही हिसाबले प्रिपेयर भएर गइयो। अनि लास्टमा के भयो भन्दाखेरि हेर्नु होला है त लास्टसम्म भिडियो। म चाहिँ नुवाकोट बोलाएको थिएँ, त्यही भएर नुवाकोट जाँदैछु है।
So ladies and gentlemen, welcome back again. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। इन्ट्रो थम्बनेल सम्नेल देखेर थाहा पाइसक्नु होला तपाईँहरूले त, मैले त केही थाहा भएको छैन। म चाहिँ घरबाट निस्केँ, नुवाकोट भनेको छ, नुवाकोट खै कुन ठाउँमा भनेर भनेको छ, मलाई पनि अलिकति आइडिया छैन। सो अहिले चाहिँ ठ्याक्कै 12 बजेर 10 मिनट गएछ। अब म चाहिँ अटोबेल गएर मेरो पन्जा लानुपर्ने छ क्या, पन्जा अटोबेलमा छ। अनि अटोबेलमा चाहिँ मेरो बाइक ऊ भइरहेछ क्या, मेरो बाइकको चाहिँ सेरामिक कोटिङ हुँदैछ, पिपिएफ हुँदैछ। त्यसको बारेमा म भिडियो पछि बनाएर हाल्छु। सो तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूलाई माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब कस्तो मलाई यो सिरियस भएर बोल्न कस्तो लाग्छ, अब भिडियो नै अलिकति सिरियस सिरियस मात्र भइरहेको हुन्छ हाम्रो है। अब मलाई चाहिँ सिरियस नहौँ जस्तो लाग्छ, अब सिरियस मात्रै हुन्छ कुरा नै। सो अलिकति कुरो गरौँ। कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अहिले एमटी बाइक बोकेर हिँडिरहेको छु। एमटी चाहिँ मेरो दोस्तको, मेरो जिग्री दोस्तको। अनि मेरो बाइक चाहिँ त्यहाँ सेरामिक कोटिङ गर्नलाई 1-2 दिन अझै टाइम लाग्ने भएको भएर मैले चाहिँ यो बाइक बोकेर हिँडिरहेको छु। सो हामी जान लागेको अब तपाईँहरूलाई भनिहालेँ। अरू के छ बाँकी? अब अटोबेल गएर पन्जा लिउँ अनि बाइकको स्थिति हेरौँ, अनि त्यहाँबाट निस्किनुपर्छ। छुन मिल्दैन होला, अब नछुने अलि गाह्रो। अब यसको छुट्टै भिडियो बनाउनुपर्छ दामी होला।
पिपिएफहरू भइसकेको छ सबै। पिपिएफ माथि पनि एक लेयर कोटिङ भइसक्यो, सबै रिमहरू पनि कोटिङ भइसक्यो हेर्नु त। त्यसपछि नयाँ ह्यान्डल बारहरूदेखि लिएर यो सबै पार्ट्सहरू कोटिङ भइसक्यो, भाइजर पनि कोट भइसक्यो।
ल बाइक हालत चाहिँ यस्तो छ, दामी टल्किरहेछ। आमा सही हो। अब यसको छुट्टै भिडियो बनाउँछु, यो के हो, कस्तो हो, यो कसरी हुन्छ भन्ने कुराहरू सबै तपाईँहरूलाई अपडेट हुन्छ। अब आज चाहिँ अलि हतार भएको भएर अब 2 दिन जति अझै बाइक यहीँ थन्किन्छ।
त्यो राम्रो पानीमा भिजाउनुहुन्छ,
दामी टायर पनि टिलिक्कै भएछ। सही हो, सही हो। ल आउनु होला अटोबेल गियर बवाल बवाल गरिरहेछ केटाहरूले। अनि अन्तभन्दा अलिक सस्तो पनि होला सायद यहाँ, ढोका झन्
ढुक्क हो वारेन्टी नै दिन्छ, पिपिएफमा पनि वारेन्टी दिन्छ।
है।
के होला बस
हस् धन्यवाद, गएँ म।
ओके दाइ ल।
ल यहाँनिर मलाई जेसा बहिनीले बोलाएको थियो, कहाँ पो हो तिनीहरू? अब बाइपास अन्त बाइपास भन्थ्यो, बाइपास आइसक्यो त म। हामीले यहाँ हेलो, नाम के हो?
साथी।
साथी हो नाम साथी। यहाँ सम्धि पनि आइसक्नु भएको छ। अनि welcome सम्धि। अनि तपाईँ चाहिँ आफन्तै
म त त्यस्तै त्यस्तै।
आज के हो खासमा आज?
आज अलि नराम्रो दिन हो मेरो।
हो ल बधाई छ। ओके जेसा भरे भेटौँ होला।
झन्डै।
अब म जान्छु।
ओके ल भाइ, ल जाउँ जाउँ दे। यहाँबाट हामी तिन पिप्ले। ल ल जाउँ, let's go everyone. हामी अब यहाँबाट तिन पिप्ले, तिन पिप्लेबाट काउले जाने बाटो सोध्नु भन्नु भनेको छ। त्यहाँबाट अनि फोन गर्नुपर्छ अनि आशिष भाइलाई। अनि त्यहाँबाट हामीले लाइभ लोकेसन लिन्छौँ। लाइभ लोकेसन लिइसके पछाडि चाहिँ बाँकी कुरा गरौँला। मेरो पछाडि चाहिँ यो खोइ कसको छोरी एकजना बसिसकेको छ, आफन्तै होला सायद, जेसाको साथी भन्दै गएर। सहरको झ्याङ झुङ झ्याउ झुङ भन्दा त यो कति बेटर कति बेटर यार, आनन्द मजा है, टक्क लाएर चिसो, अनि त्यहाँबाट अनि चिल्लो बाटो, कति मजाको। बिहे भएछ शुभ विवाह रे, कुन चाहिँको भाग्य फुट्यो नि लाउन नि, किन बिहे गरे होला, यस्तो रमाइलो जिन्दगी छ। यहाँ हुनुहुन्छ हाम्रो रमेश सम्झी, दामीवाला झोला बोकेर खुलुलु खुलुलु हिरो बनेर, आमा स्कुटर राइडर, कस्तो दामी झोला यार, कहाँ किन्नु भएको? लास्ट डर लाग्छ है यस्तो बाटोमा कुदाउन चाहिँ मलाई। यो कहाँनिर कसरी नमिलेको के हुन्छ। ल काकी, ल हस् काकी, हिलो त छ्याप्दैन होला। कपडाहरू हेर्दै गर है, मुनि चेनमा पर्न तनाव हुन्छ अहिले। ओके, खासै चिप्लो बाटो चाहिँ छैन रहेछ, चिप्लो बाटो चाहिँ रहेछ नि है। हेत्तेरिका साइली रेमाई, म त ढले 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 ढले। ल हामी काउलेबाट तलतिर लौके झर्न जाने बाटोतिर जानुपर्ने साथीहरू। हामी यहाँबाट कहाँ कहाँ खोइ, गुगल म्यापले पनि दम तोडिहाल्यो। लु उताबाट पनि एमटी आयो, यताबाट पनि एमटी गयो। ल यहाँ लौके झर्न जाने बाटो यहाँ रहेछ, काउलेबाट तलतिर बाटो चाहिँ एकदम पिच रहेछ, राम्रो खालको, फ्लुत्तै चिप्लेर फुत्तै मारपट्टि फ्लुत निभाउनु त थाहा अरे फेरि कहाँ त रोक्दै। लौके झर्न जाने बाटो चाहिँ यस्तो रहेछ, कस्तो रहेछ भन्दा यस्तो रहेछ। के हो के हो यहाँ, अब क्यामेरामा त खासै नराम्रो बाटो देखाएको छैन होला, क्यामेरामा त सबै थोक राम्रै देख्छ, फेरि रियालिटीमा चाहिँ अलिकति यहाँ गान्डगुली चाहिँ भइसक्यो। ऊ त्यहाँ ऊ त्यही हो, आइपुग्यो आइपुग्यो। ल ल ल ल ल, मान्छे त धोबी रहेछ, मलाई त लाज लाग्छ है, कसम झ्याउ हुने भयो झन्। ओहो कस्तो राम्रो खोलोमा आइपुग्यो हामी त, कस्तो साङ्लो पानी, यो पानीमा चट्ट लाएर पिसाब फेर्न पाएँ। झिस्किन नि नपाउने होला फेरि, गाह्रो छ। ल आइपुग्यो हामी यहाँ। अब अप्ठ्यारो लाग्छ है मलाई यसरी, अब लास्टै अप्ठ्यारो लाग्छ यार। ह्याकिङ ज्याकेट लगाएर आएको, खोल्नुपर्छ। हजुर नमस्कार।
हेलो हेलो,
हेलो, हामीलाई त हेलो भनिदिएर हामी अलि
किन गाह्रो भयो?
अनुहार त हेलो देख्यो।
म अहिले यहाँ बसिरहेको छु।
तिमी र म चाहिँ 50-50 गर्नु नि पैसा, यो सबै पैसा तिमीले नलैजाऊ ल है, आधी तिम्रो आधी मेरो है।
दाइ दाइ
ओके, आधी आधी अहिले देऊ न मलाई अलिकति, आधी आधी मात्र, आधी
यता आउनु न, यता अगाडि आउनु न। यी मैले यहाँ रेडी गरिरहेको छु अघि।
पर्दैन
तपाईँले लगाइदिनु त, लिनु
है, आधी कसैले नभन है, आधी आधी 50-50
लगाइदिनु न, लिनु त
नभन है कसैले।
ह्याङ्गो भनिदिन्छु।
50।
दाइ।
ए ल सो ल ल सो धन्यवाद धन्यवाद। होइन होइन, यो आइफोन होइन, अहिले राख, अहिले एकछिनमा है। यो नानीलाई पनि एउटा यतैतिरको एउटा राम्रो केटा खोजेर यतै सल्टाएर बागलुङको रहेछ यो, थापा मगर, थापा मगर रे।
के थारको
तर यता भित्र आउँदैन है थापा मगरलाई। ल है ल, उल्खा नै अप्ठ्यारो लाग्छ मलाई यस्तो बेलामा। फेरि यस्तो बेलामा जस्तो गाह्रो केही पनि होइन। हेलो त्यो मुलो होइन नि, यता यता झन् यहाँ भ्यू हेर्दै, हामी त भ्यू हेर्दै खाने। भ्यू हेर्दै। ल हस्, धन्यवाद। ऊ के हो के हो के हो?
म चाहिँ यसो भएर
तपाईँ त धेरै खुसी देखिनुहुन्छ नि आज, आज एकदम खुसी हुनुहुन्छ तपाईँ। मम्मी मम्मी तपाईँ खुसी हो आज?
आज खुसीको दिन हो नि।
अब कति खुसी है आज? बुहारी त छुच्ची छ, छुच्ची छ। खाम खाम खाम। जडियाहरूसँग लाग्यो अब खानेकुरा नि चेस गर्नुपर्छ, के गर्नु त। निशान होइन त?
रिजन
ए रिजन, रिजन। अनि उतापट्टि त हाम्रो विवेकजी के अरे निकेशजी हुनुहुन्छ।
निकेश।
के थर भन्ने नै थाहा छैन, तामाङ चाहिँ तामाङ रे, अब के थर भन्ने थाहा छैन। के थर हो अब? मोक्तान हो कि भन्छ यो चाहिँ, होइन पनि होला होइन। अब ऊ चाहिँ के थर हो के थर हो, लावारी छैन।
जेसाको साथी पुगेसँगै हामीले अलिअलि हिन्ट पाइसकेको थियो, सायद हो कि होइन भन्नेको चाहिँ 100% चाहिँ भएको थिएन, तर पनि अलिअलि हिन्ट चाहिँ भइसकेको थियो। आज चाहिँ जेसालाई भित्र्याउँदैछ, जेसालाई चाहिँ आज आशिषले भित्र्याउँछ भन्ने कुराहरू, अनि गाउँको एक दुईजनाले पनि त्यहाँ कुरा गर्दै गर्दाखेरि त्योहरू सुनिरहेको थिएँ, तर 100% चाहिँ भएको थिएन। हामी अन्यलमै थियौँ, हामी फर्किनुपर्छ भन्ने प्लानिङमा थियो। तर अब सोचेको जस्तो भनेको जस्तो कसैको लाइफमा पनि हुँदैन साथीहरू। अब कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो हामी चाहिँ यहाँ आशिष भाइको व्रतबन्ध इन्जोय गरिरहेको थियौँ। इन्जोय गर्ने क्रममा अब आशिष भाइले नै मलाई अनि आएर दाइ आज त भित्राउनुपर्छ है दाइ भन्नु भने, त्यस पछाडि चाहिँ ल है आज चाहिँ नफर्किने भयो भनेर कन्फर्म गरिएर हामी चाहिँ यहाँको व्रतबन्धलाई इन्जोय गरेर बस्यौँ।
माया गर्नुला। टाढा गए नि मलाई नबिर्सिदिनुला।
हामी कार्टुन हेर्दैछौँ होइन, कार्टुन हेर्दैछौँ हामी होइन। हो यो हतौडा सतौडा रहेछ त, डर लाग्दैन? कार्टुन एकदम राम्रो रहेछ। यो लगाउनु, यो उयो कुन हेर्ने हो हामी? ओ यो हेर्ने हो, ल हेर्नुपर्छ ल।
अहिले पुलिसले हान्छ।
हान्छ पुलिसले हान्छ। साथीहरू हामी खासमा यहाँ वर्तमानमा आएको हो, तर यहाँ के भन्दैछन् भने केटी भगाउने, केटी लिन जाने, तपाईँ पनि हिँड्नु भन्दैछ। को केटी भगाउन लागेछन्, के गर्न लागेछन्, हामी त पछि पछि जानु पर्यो है। को केटी ल्याउन लागेको छ यो भाइले? के हो खासमा कुरा, केटी भगाउने पो भन्छ त यो त यार।
दाइ उडाइदिने हो दाइ, मेरो म यो चलाउने हो यो।
के चलाउने? ल ल ल केटी भगाउने भन्छ केटाले। ल जाम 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 जाम।
ल हामी चाहिँ केटीको घर बाहिर आइपुग्यो। अनि यो भाइहरू चाहिँ आउँदैछ। सो म चाहिँ यसरी बसिरहेको छु यहाँनिर। अब केटी आउँछ अनि त्यहाँबाट निस्किनुपर्छ। ल साथीहरू, अब बिहे हुँदैछ आशिष भाइको, के कसरी हुन्छ के हुन्छ केही थाहा छैन। फेरि नुवाकोट जानुपर्छ यहाँबाट झन् झन् 1.5 घन्टा जति लाग्दो रहेछ बाइकमा। त्यहाँबाट आएको फेरि जाँदैछौँ हामी। अब राति भएर मैले चाहिँ गोप्रो फिट गरेको छैन, हेलमेट यत्तिकै छ। समस्या छ, केटी भएको नि गाह्रो छ। खोइ केटी, खोइ खोइ केटी, ल केटी छैन त भाइ खोइ।
के थाहा त भाइ त उयो खोइ त्यहाँ के लिन गएको छ त्यहाँ पोतीहरू के के खोइ।
हे तेरिका, केटी छैन त यहाँ त, बर्बाद भयो। हे टेन्सन भयो त मलाई त। खोइ केटी चाहिँ बोलाउनु पर्यो केटी।
हेलमेट ल्याइदिउँ यार, लाज लाग्यो मलाई त।
हो हो, बेहुली आयो?
बेहुली आयो कि,
खोइ खोइ बेहुली आइसक्यो? आउँदैछ?
बेहुली आयो, बेहुली आयो।
बेहुली आयो।
ओ कङ्ग्रेचुलेसन टु मी,
आमा खुसी भएको हेर न यो भाइ, आज फाइनल्ली केटी भएको नि भयो।
यसको यसले नाकले त्यहाँ सुन्नु लगाइसक्यो, यसले आज यहाँ नाकै पुग्नु लगाइसक्यो यसको गाडीको अगाडि।
लाज लाग्यो।
ओइ ओइ बेहुली आयो भनेर खुसी भएको हेर नि यो भाइ। अहे थेप्पाले चाङ्सर ल्यायो नि कान्छा, थेप्पाले चाङ्सर ल्यायो नि।
नाच्छ क्या
आमा यही हो।
फर्किनु रे भेना।
ए ल ल ल ल ल ल ल, के हो
रियाक्सन भिडियो।
यार,
यो? होइन
यो हो,
यो होइन, यही हो। ए तेरिका, लु बेहुली आइसक्यो है साथीहरू।
बेहुली आयो, बेहुली आयो।
अच्छा मिस्टेक पऱ्यो के हो फेरि? ऊ चाहिँ को हो? ऊ चाहिँ को हो?
छर्न ल भेना फर्किनु।
ल आमा आमा, ओइ बेहुली त चिनेकै बेहुली पो रहेछ त।
अरे
आमा
यस्तो गरौँ न त,
अँगालो पनि मार्ने अरे।
ठुलो बडाको अगाडि मलाई लाज लाग्यो।
गुवामै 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 गुवामै। ओहो ल फाइनल्ली बेहुली रिभिल भइसकेको छ।
अब के गर्ने?
अब जाने जाने, अब माथि गएर भित्र्याउने कार्यक्रमहरू छ।
पासा आउने कुरै कुरै छ, अब उता गएर मान्छे होइन।
अँ ल ल ल ल
त्यही हो गाइस, तपाईँहरूले जाउँ, लाज लाग्यो
ल जाउँ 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 ल हामी निस्केको यहाँबाट। हाम्रो चाहिँ यो नाटक मात्र थियो, जेसा बहिनी र आशिषको चाहिँ बिहे भएको छ। आजबाट भित्र्याउँदैछ उनीहरूले।
लाग्यो क्या मलाई, लाज लाग्यो।
बेहुली त भाइरल बेहुली।
ए बेहुला पो यस्तो पऱ्यो त।
ल हाम्रो चाहिँ पछ्यौरो किन्ने बाटो बिचमा यो ठाउँको नाम काउले होइन?
तर जे जस्तो भयो नि होइन,
काउले। ए यो बाइक लानु लाग्यो अब?
जे जस्तो भयो नि अब पुऱ्याइसक्यो।
ए ए
फेरि यो भ्लगमा कसैले आँखा चाहिँ नलाउनु, फेरि यस्तो चोरपेले कसरी पटायो भनेर फेरि,
के अरे दाईहरू त किरा जस्तो, भाउजूहरू त हिरा जस्तो, कसरी हो?
तर भन्छ त्यो 100
100% किराले हिरा खायो भने कस्तो माया गरेको यार।
आम्मो, यो बिहेको दिनमा त त्यस्तो गर्नुहुन्न नि, भोलि बिहान उठेर ढोग न, त्यही हो।
अँ त्यस्तो गर्नु हुँदैन नि।
लाज त हुँदैन, त्यस्तो गर्नुहुन्न। अघिसम्म क्या लाज मानिरहेको थिएँ म, अहिले के भएको? हजुर
ओहो ल बेहुली कस्तो लाग्यो तपाईँलाई? है बलेकै छ नि है।
हेलमेट नखोल्नु,
हेलमेट नखोलेर हो कि भेना नराम्रो देखिएको?
अँ
धन्यवाद।
बेहुली त भनेको जस्तै छ नि, के गर्नु, बेहुला त काम छैन। ल आजै हो।
लजाकी।
लजाकी आमा, अब यो कति लजाउने हो तल गएर।
नलजाउनु के यहाँ।
ल आयो, ल्यायो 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 ल्यायो। सबैभन्दा सानो ल्याइएछ के?
खोइ सानो कि ठुलो हेरेर अनुहार देखाउनु पर्यो। तेरिका ल्याइयो ल्याइयो ल्याइयो। तेरिका ल लजायो ल्याइयो ल्याइयो बेहुली ल्याइयो ल्याइयो बेहुली ल्याइयो ल्याउ ल्याइयो। ल
हेर्नु नि यहाँहरू कस्तो देखेछ।
यता नि आजै हो कि हो? घरमा नअट्ने हो मान्छे अनि आउँछ हो। धन्यवाद, thank you. के हो यो एक्लै खान्छ त? यो बेहुलीले त एक्लै खान्छ, एक्लै खान्छ त। होइन, हुँदैन, खुवाउनु पर्छ। अनि खुवाउनु पर्छ नि अब कहाँ जेल। अनि खुवाएको खुवाएकै गर्ने हो क्या, रातभरि खुवाउने आज त। नाकमा खुवाइदिएन फेरि। गाह्रो। थापा मगर रे होइन, के भन्छ भेनाजु भन्दा ह्यान्डसमै।
खै दिदी यता आउनु।
नछुटाइकन सुरु बिस्तारी जोडेरै गर्ने, जोडेरै हो, जोडेरै गर्ने।
नछुटाइकन अलि छिटो गरेर ल्याउनु हो। अबिर हो त्यसरी छुट्याउने
आयो नि अबिर नि।
होला। तिनपल्ट पुगिहाल्छ नि। हो त्यहाँ हाल्यो नि।
अबिर छैन।
ल ठिकै छ। हो माथि चाहिँ झप्प हाल्ने तिनपल्ट।
अबको पालोमा अझ पनि अलि धेरै अझै बढी लिन। सके सकोस् न के। अहिले लाउने हो एकैचोटि झप्पा।
हो माथि खप्प हाल्ने। झप्प उम्रे जति हो।
भयो अब।
हो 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 तर
रुमाल छैन बहिनी।
छैन।
पट्याउ अनि ट्याक्कै।
आजभोलिको यो समयमा यिनीहरूको जस्तो माया प्रेम सायद कमै देखिएला। मैले बुझेअनुसार उनीहरूको लभ स्टोरीहरू उनीहरूले सुनाएअनुसार धेरै कुराहरू छ उनीहरूको मायामा। सो आज उनीहरूले एकअर्कालाई स्वीकारेर बिहे गरे तापनि उनीहरूको अगाडिको जीवन भने सजिलो थिएन। त्यो कुराहरूलाई मैले एउटा राम्रो डकुमेन्ट्री टाइपले बनाएर उनीहरूकै मुखबाट तपाईँहरूलाई सुनाउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। ल, बिहान उठेँ अनि त्यहाँबाट काठमाडौँ लाग्ने कार्यक्रमहरू भयो। भिडियो लामो हुन्छ भनेर भिडियो चाहिँ बनाएन। ल, यो भिडियो चाहिँ अहिलेलाई यति नै। हामी अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। बाई बाई, टाटा अनि जय नेपाल।